तपाईँहरू दिनरात खटेर भनौँ तरकारी बेचेर कति सेभ गर्नुहुन्थ्यो, कति कमाउनुहुन्थ्यो?
हजुर। तरकारी बेचेर खासै फाइदा चाहिँ हुँदैन, त्यही खानालाई मात्र पुग्छ।
यसरी यसरी तरकारी बेच्दा चाहिँ?
हजुर।
ओके।
त्यही माथि नगरपालिकाको डर हुन्छ, कुन बेला आएर उठाएर लान्छ थाहा नै हुँदैन।
त्यो त एउटा रुल्समा पर्ने कुरा हो होइन?
हजुर।
महानगरपालिकाले अलिकति त्यसको एउटा प्रपर उयो राखी पनि राखेको होला कि, प्लान्स बनाइ पनि राखेको होला कसरी व्यवस्थित गर्ने, त्यो छँदैछ।
हजुर।
तर डेफिनेटली हो, आफूले काम गरिरहेको ठाउँमा कसैले आएर, त्यो महानगरपालिका मात्र होइन, कोही आएर पनि त्यसरी भनौँ न अलिकति एक्सन लिँदाखेरि मन चाहिँ दुख्छ होइन?
दुख्छ नि झन्।
त्यस्तो भोग्नु भएको छ तपाईँले? काम गरिरहेको छ, अब महानगरपालिकाको मान्छेहरू आएर उठाउने या भनौँ अरूले आएर धम्की दिने, त्यस्तो केही फेस गर्नुभएको थियो?
आएर कराउनुहुन्छ नि कति नगरपालिकाले भाग्छ नि, सामान बोकेर भाग्नुपर्छ।
भाग्नुहुन्छ है? पैसा भए त मान्छेले सटरै लिएर खोल्थ्यो होला नि होइन?
खोल्छ।
तपाईँहरूको त आर्थिक प्रब्लमले गर्दाखेरि हो।
हजुर हजुर।
त्यसरी लखेट्दाखेरि चित्त साह्रै दुख्ने हो कि के हो खास?
रमाइलो लाग्छ, सबैजना भागिरहेको हुन्छ अनि
ए लखेट्दाखेरि रमाइलो लाग्छ।
पछाडि नगरपालिका पछाडि पछाडि, हामी अगाडि अगाडि, सबजनालाई रमाइलो हुन्थ्यो।
केही छ बालेन सरलाई के भन्नु मन छ?
के भन्न त मन छैन, राम्रैको लागि गर्नुभएको हो, तर कति जाम हुन्छ त्यहाँ तरकारी राखेपछि।
तपाईँले चाहिँ फर्स्ट टाइम मैले अब हुन त अब अरू व्यापारीहरूले त दुखेसो मात्रै पोखाइदिएको छु, तपाईँले चाहिँ अहिले भन्नुभयो क्या उहाँको पनि काम हो, उहाँले एउटा बेटर काठमाडौँ बनाउनको लागि गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर। अनि उहाँकै कुरा नगरपालिकाले त गर्नु पऱ्यो, आफ्नो ड्युटी पुरा गर्नु पऱ्यो नि त।
जस महानगरपालिकाले जे गरिरहेछ ठिक छ, तपाईँहरूलाई अहिले गाह्रो छ, तपाईँहरू पनि यसरी टाइम टाइममा बेच्नुहुन्छ अनि भाग्नु पनि हुन्छ।
ठिक छ। हजुर। तर ठ्याक्क यति बेलादेखि यति बेलासम्म राख भन्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओके।
अलिकति टाइम दियो भने सबैलाई सजिलो हुन्थ्यो नि त।
बसन्तपुरको एउटा एसेन्स के छ भने नि, यसरी तरकारी बेच्दा पनि एउटा राम्रो देख्छ क्या खास, यो पहिलादेखि नै अब देखिरहेको हो नि त।
हजुर
अनि अहिले चाहिँ यसरी क्लियर गर्नु खोज्दा हो डेफिनेटली अलिकति रिस त उठ्छ, बट काठमाडौँ राम्रो बनाउनको लागि पनि हो।
हजुर।
तर तपाईँले भने जस्तै सर्टन टाइम तोकिदियो भने चाहिँ दामी हो।
टाइम। हजुर
किन पहिला पहिला बसन्तपुरमा स्ट्रिट फुडहरूको पनि धेरै लाग्थ्यो कि, त्यो शालिगको एन्ट्री छ नि, शालिगबाट एन्ट्री गर्छ नि बसन्तपुरतिर, त्यहाँ पहिला स्ट्रिट फुड्सहरू हुन्थ्यो क्या धेरै
हजुर। मैले पिक्चरमा देखाएको थिएँ।
होइन? त्यो चाहिँ दामी थियो क्या त्यो फेजमा, त्यो एउटा सर्टन टाइम दिन्थ्यो कि।
हजुर
हो त्यस्तै गऱ्यो भने राम्रो है। महानगरपालिकाहरूको त आफ्नो ड्युटी पनि हो होइन, डेफिनेटली एउटा क्लिन काठमाडौँ खोजिराख्नु भएको छ उहाँहरूले, पहिला जे भयो भयो होइन, तर एसेन्स चाहिँ मर्न दिनुहुन्न, त्यो त उहाँले पनि बुझिराख्नु भएको छ।
हजुर।
तर एउटा कुरा चाहिँ म तपाईँबाट बुझ्न चाहन्छु, तपाईँलाई के फिल छ अब होइन यसरी जहिले भागिराख्नुभन्दा त सानो सटर लिएर नै बिजनेस गर्ने कि, या भनौँ महानगरपालिकाको तर्फबाट तपाईँहरू जस्तो जोजना फुटपाथमा यसरी तरकारी बेचिराख्नु भएको छ उहाँहरूलाई महानगरपालिकाले पनि केही सहयोग गरिदियोस् कि भन्ने चाहना केही छ त्यस्तो भन्नुपर्ने?
अब सटर लिन सक्नेले त लिइहाल्छ नि होइन। अब महानगरपालिकाले नै सबैलाई सटर लिएर त त्यो पाउँदा नि पाउँदैन जस्तो लाग्छ। केही रोजगार दिएर व्यवस्था गर्दै चाहिँ अझ उचित हुन्थ्यो।
बट तपाईँहरूलाई चाहिँ पर्सनली म पनि सटर लिउँ भन्ने फिल भएको छ कि छैन?
सटर लिनु त्यो फिल भएको छ।
गर्ने सोच छ त्यसरी?
हजुर, सोच चाहिँ छ।
ओके। अहिले चाहिँ तरकारी बेच्नुहुन्न?
अहिले तरकारी नबेचेको 2 महिना हुन लाग्यो। अस्ति तिहारसम्म, तिहारमा त तरकारी बेच्दैन नि त हामीले, फलफुलहरू बेच्ने हो, त्यहाँदेखि बेचेको छैन।
किन यसरी एक्कासी 2 महिना भयो नबेच्नु भएको कारण चाहिँ के?
छ केही कारणहरू।
पारिवारिक भन्न मिलेन?
हजुर, भन्न चाहिँ मिल्दैन।
मिलेन।
हजुर।
हेल्दी नै हुनुहुन्छ सबैजना, ठिकठाक हुनुहुन्छ परिवारमा?
अहिले त सबैजना खुसी नै मिलेर बसेको छौँ।
जस्तो अहिले तपाईँहरूले केही बिजनेस नै गर्नु भएको छैन, अनि सर्भाइभ चाहिँ कसरी भइराख्नु भएको छ?
अहिले केही गरेको छैन। बाबा विदेशबाट अस्ति भर्खरै आउनुभएको हो, धेरै भएको छैन। अब फेरि जान लाग्नु भएको छ, बाबा जानुहुन्छ अब
अनि बाबालाई यहीँ बस्नुपर्छ भनेर, यहीँ गर्नुपर्छ भनेर भन्नुहुन्छ कि हुन्न तपाईँले, उहाँले?
भन्छ। अब के गर्नु, आफ्नो आर्थिक अवस्था हेरेर जानै पर्ने बाध्यता हो।
जस्तै यसरी तरकारी बेचिराख्नु भएको छ नि त तपाईँले, अनि यसरी बेच्दाखेरि युवा केटीलाई कस्तो फिल हुन्छ भने भोलि 10 जना केटाहरू आएर जिस्काउला कि, होइन, त्यो हुन्छ नि त्यस्तो धेरै स्ट्रिटमा होइन।
हजुर। मलाई भएको छ तर।
केही छ एक्सपिरियन्स भन्न चाहनुहुन्छ भने भन्नुहोस् न।
एक्चुली यसरी तरकारी बेचिरहेको बेलामा क्या, त्यो हाम्रो बाबाहरू भन्दा नि अलिक बुढै टाइपको मान्छेहरूले क्या जिस्काउन आउने अनि त्यो नराम्रो गरी छुने त्यस्तो हुन्थ्यो क्या। है म त कराइदिन्थेँ, मलाई मन पर्दैन त्यस्तो।
त्यसरी पनि गर्थ्यो?
गर्थ्यो।
ए, यङ भन्दा पनि बुढो बुढोहरूले पनि त लाइक
अब त्यो तर त्यति बेला म कति 7-8मा पढ्थेँ होला, बच्चा देखेर होला सायद।
लिटरली ब्याड टच गर्थ्यो,
ब्याड टच भन्नाले हाततिर त्यो नराम्रो आफूलाई थाहा हुन्छ नि त, फिल हुन्छ नि त केटी भएपछि यो मान्छेले कसरी छुइरहेछ भन्ने, त्यो फिल चाहिँ मलाई भएको थियो एकचोटि।
फिल हुन्छ। या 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 त्यही त भने जसरी यसरी तपाईँहरू बेच्नुहुन्छ नि त्यहाँ सेक्युरिटी पनि छैन क्या प्रपर होइन।
हजुर,
अब त्यो तपाईँहरूको दोष पनि होइन खास, तपाईँहरूको बाध्यता हो त्यो, कसैलाई पनि यसरी बेच्नु त मन लाग्दैन।
मन लाग्दैन
तर at the same time secure पनि छैन, तपाईँलाई पनि नराम्रो भएको छ।
भएको छ। मलाई जस्तै अरूलाई नै हुन्छ होला सायद, सबैजना बोल्न सक्दैन नि त। हजुर,
तपाईँले चाहिँ गाली नै गर्नुहुन्थ्यो।
मैले त गाली गर्दै त्यहाँदेखि चाहिँ मेरो पसलमा कहिले आएन।
अनि तपाईँ भाइरल भएपछि तपाईँलाई हेर्न चाहिँ कति आउँथ्यो मान्छेहरू
हेर्न मान्छे थुप्रै आउँथ्यो दिनकै, उता इन्डियादेखि नै आउनु भएको थियो कति धेरै मान्छेहरू।
तपाईँलाई हेर्न?
इन्डियादेखि।
केही प्लस पोइन्टहरू पनि छ। त्यसपछि तपाईँको पसल पहिलाको भन्दा अझै राम्रो तरिकाले बिक्न थाल्यो, त्यो त प्लस पोइन्ट हो।
हजुर,
तर एट the same point यसरी तपाईँलाई बेच्दाखेरि प्रपर सेक्युरिटी पनि थिएन होइन, छैन पनि भनौँ। अहिले धेरै कतिजना हुनुहुन्छ होला होइन, सानो सानो बच्चाहरू, स्पेसली भनौँ न यङ गर्ल्सहरू यसरी बेच्नुहुन्छ आफ्नो परिवारको भन्नु बाध्यता त हो नि होइन, उहाँहरूलाई कति गाह्रो भइरह होला।
छैन। हजुर हजुर,
केही छ भन्नुपर्ने यस्तो कन्टेक्समा चाहिँ जतिजनाले अहिले हेरिराख्नु भएको छ होइन, मिसबिहेभको कन्टेक्समा चाहिँ?
यो अब आफूलाई थाहा हुन्छ कसरी छुको हो। त्यो मान्छे जत्रोसुकै ठुलो मान्छे होस् या जतिसुकै हुने खाने मान्छे भयो भने चुप लगाएर चाहिँ बस्न हुँदैन। आफ्नो लागि आफै आवाज उठाउने हो नि त। कसैले हामीलाई अत्याचार गरिरहेछ भने त्यसलाई रोक्ने हाम्रो काम हो नि त। अरूको बाटो नहेरिकन आफैले आवाज उठाउने हो त्यसलाई।
अनि धेरैजना पछि लाग्यो है तपाईँको भाइरल भएपछि होइन, सबैजनाले वाह वाह गर्न थाल्यो।
हजुर, नराम्रो भन्ने पनि हुन्छ,
नराम्रो चाहिँ के भन्ने त तपाईँको? एक दुईवटा मैले हिजो कि अस्ति एउटा भिडियो हेरेको थिएँ, तपाईँले क्लियरिफाई गरेर राख्नु भएको थियो, किन तपाईँलाई किन त्यसरी हर्ट गरिरहेछ मान्छेले?
हेर्नुभयो होला। अब खोइ त्यो एउटा डाहा हो कि रिस हो खोइ थाहा भएन। सबैको घरमा दिदीबहिनी त भइ नै हाल्छ होइन। अब त्यो त्यस्तो किन भन्छन् थाहा छैन।
कस्तो खाले कमेन्ट्सहरू आउँछ खास तपाईँलाई? त्यस्तो हर्ट हुने कमेन्ट्स हो नि त त्यो, किनभने तपाईँले क्लियरिफाई दिनु भनेको तपाईँलाई हर्ट भएको हो क्या त्यो
जस्तै अब मैले त दुःख गरेर भाइरल भएको हो नि त, दुःख गरेर भाइरल भएको। अनि भाइरल हुनको लागि खासै तरकारी बेच्यो भन्ने पनि होइन नि त। मान्छेहरू चाहिँ आएर नराम्रो भनिरहेको हुन्छ क्या, केही बुझ्दै नबुझी। जस्तै भाइरल हुनको लागि तरकारी बेचेको देखावटी हो केटी,
देखावटी, त्यतिखेर मन दुख्छ।
देखावटी भन्छ प्रायःले। मन दुख्छ एकदमै। अरूलाई सुनाउँदा पो मलाई फरक पर्दैन, म मेरो ठाउँमा ठिक छु भन्ने हुन्छ, तर मनमा चाहिँ एकदमै हर्ट भइरहेको हुन्छ।
तपाईँको प्रब्लम अरूले बुझेको छैन कि होइन।
छैन।
जतिजनाले सपोर्ट गर्नुहुन्छ उहाँले त डेफिनेटली बुझेर नै सपोर्ट गर्नुभयो।
हजुर
जतिजनाले एकदम हार्स कमेन्ट गर्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, मन दुखाउनुहुन्छ, उहाँहरूले नबुझ्या हो होइन। कसैलाई त्यो तरकारी बेचेर भाइरल हुन मन पनि छैन क्या, अनि त्यो गर्छ भने त्यो धेरै लङ लास्टिङ पनि हुँदैन होइन।
हजुर हजुर, बाध्यता नै थियो।
तपाईँको त बाध्यता थियो नि त, सायद तपाईँको स्टोरीहरू नबुझेर हो कि मान्छेले, त्यो पनि हुनसक्छ नि, किन देखावटी पनि छ क्या फेरि हाम्रो सोसियल मिडिया, त्यो त मान्नुहुन्छ नि तपाईँ,
हजुर, मान्छु।
सायद त्यो भएर पनि जज गर्न सकेको हुन्छ, एउटा पाटो त्यतातिर पनि छ।
हजुर, सबैको जिन्दगी देखावटी हुँदैन नि त। अब मेरो ठाउँमा भएको भए बुझ्नुहुन्थ्यो होला सायद उहाँहरूले पनि, कतिको गाह्रो छ। झन् भाइरल भएपछि धेरै नै गाह्रो, सजिलो छैन।
भाइरल भएपछि एउटा जमातले राम्रो पनि भन्छ, अर्को जमातले चाहिँ फेरि नाटक गरेको,
हजुर, नाटक गरेको
त्यो नाटक गरेको भन्दा चाहिँ साह्रै मन दुख्ने। ममलाई गएर सुनाउनुहुन्थ्यो,
भन्छ नि।
के भन्नुहुन्थ्यो आमाले, के सजेसन दिनुहुन्थ्यो?
भन्नेले भन्नुहोस् न, यहाँ आएर हेर्नु भन्नु न भन्नुहुन्थ्यो क्या।